चोलेन्द्र शमशेर जबरालाई मैले नै घेराबन्दीमा पारेको हो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निकै ठुलो खुलासा। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले दिए संसद पदबाट राजीनामा, भत्ता नखाने गरे घोषणा। सङ्घीय लोकतान्त्रिक गणतन्त्र मेरै नेतृत्वमा आएको नेता माधव कुमार नेपालको ठोकुवा। पुष्पकमल दाहाल प्रचण्डलाई नेता घनश्याम भूषालको आग्रह, क्रम भङ्ग गरेर कम्युनिस्ट एकताको पहल गर्नुहोस्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निकै ठुलो चिन्ता, चुनाव जित्न पैसा छैन, निर्वाचन लगत्तै सडक सङ्घर्षमा जाने पुष्पकमल दाहाल प्रचण्डको घोषणा। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्नुको विकल्प नभएपछि यति खतरनाक एक्सन चाल्दै चुनावपछिको प्रधानमन्त्रीको बारेमा छलफल गर्ने बेला नभएको नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत्तको भनाई। मन्त्रीलाई नियम पालना गराउँदा सुरक्षा गार्ड प्रहरीको हिरासतमा। चिनिया जनकाङ्ग्रेसका अध्यक्ष नेपाल भ्रमणमा आउँदै यस्तो छ भ्रमण तालिका। प्रचण्डका नेकपा एमाले प्रतिस्पर्धी भन्छन्, उहाँले हार्दा मात्रै देशले स्थिरता पाउँछ। रूपन्देहीको क्षेत्र नम्बर 3 बाट गृहमन्त्री बालकृष्ण खाँडको एकल नाम सिफारिस। चुनाव लगत्तै सडक सङ्घर्षमा जान्छु भनेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खैरो खनियो सामाजिक सञ्जालमा, जताततै चर्को आलोचना। कम्युनिस्टहरू मोर्चाबन्दी गरेर अगाडि नबढे 3-4 वर्षभित्रै देशमा ठूलो राजनीतिक उथलपुथल हुने नेकपा एमालेका नेता घनश्याम भूषालको भनाई। काठमाडौँका मेयर बालेन शाहले लिए अर्को खतरनाक एक्सन, कर तिर्न 7 क्यासिनोलाई पत्र, 7 दिनको अल्टिमेटम मात्रै। मोरङको 6वटै निर्वाचन क्षेत्रबाट काङ्ग्रेस, एमाले र माओवादीका उम्मेद्वार सिफारिस, को को परे यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेसले भाउ खोज्यो भने नेकपा एमालेसँग तालमेल हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। चोलेन्द्र शमशेरलाई मैले नै घेराबन्दीमा पारेको पुष्पकमल दाहाल प्रचण्डको खुलासा। यता भने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले दिए सांसद पदबाट राजीनामा। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्नुको विकल्प नभएपछि निकै कडा कदम चाल्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, एउटा सानो जानकारी दिन चाहे, यदि यो जानकारी मन पर्यो भने तपाईहरूले यो भिडियोलाई अवश्य पनि एउटा लाइक र सेयर गर्न चाहिँ नभुल्नुहोला। कमेन्टमा यस भनेर पनि लेख्न नभुल्नुहोला। हो दर्शक महानुभावहरू, विगत 70 वर्षदेखि यो देशमा अड्डा जमाएर बसेका ठुला दलहरू आज पनि चुनावमा लड्दैछन्, होमिँदैछन्, एक्लै जान डराएर अझ झिल्के र मिल्के गठबन्धन गर्दैछन्। तर 2 महिना अघि रवि लामिछाने नेतृत्वमा जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीले कसैसँग पनि घिनलाग्दो गठबन्धन नगरी एक्लै लड्ने हिम्मत गरेको छ। जनताले गठबन्धन गरेर ती बुढा पुराना र पाका देश बिगारेका नेताहरूलाई यसपालि चाहिँ लौरो लिएर लखेट्छन् भनेर जताततै यति बेला यस्तै सुनिने गरिएको छ। हो दर्शकबिन, इटा भट्टामा आगो लगाएर आफ्नै कामदारहरूलाई जिउँदै पोलेर मार्ने कैदीलाई चुनावको टिकट दिने निर्णय काङ्ग्रेसले कहाँ पुर्याउला भनेर समेत सबैले प्रश्न गरेका छन्। देश बेच्न खोज्ने, एमसीसी पास गर्न खोज्ने, 70 करोड अर्ब ललिता निवास लगायतका विभिन्न काण्डहरूमा फँसेका भ्रष्टाचार गरेकाहरूलाई फेरि पनि तिनै जनताहरूले तिनै नेताहरूलाई पताइदिनु पर्ने भनेर यति बेला नेपाली जनताहरूले साँच्चै नै आवाज उठाइरहेका छन्। दर्शकबिन, के यो भनाइ राम्रो छ? दल अर्थात् 5 दलीय गठबन्धन, यता नेकपा एमाले र राप्रपाको गठबन्धन, फेरि उता काङ्ग्रेसले भाउ खोजे नेकपा एमालेसँग तालमेल, पुष्पकमल दाहाल प्रचण्डको भनाइ। दर्शक महानुभावहरू, यो सबै हेर्दा दिक्क लाग्छ या लाग्दैन? नेपाल देश आज कहाँ थियो र कहाँ पुर्याएका छन् यी नेताहरूले? अवश्य पनि मनमा लागेको एउटा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई आफूले नै घेराबन्दीमा पारेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले चोलेन्द्र शमशेर जबरालाई घेराबन्दीमा पार्ने कामको नेतृत्व आफूले गरेको बताएका छन्। माओवादी सिफारिस समितिमा चोलेन्द्रले आफूलाई सडकबाट घेराबन्दीमा पारिएको बताएका थिए। सोही बयानप्रति इङ्गित गर्दै उनले त्यसको नेतृत्व आफूले गरिरहेको बताएका हुन्। तपाईहरूले देख्नुभयो, अस्ति चोलेन्द्र शमशेर राणाले सांसदीय सुनुवाईमा सम्मानित समितिमा गएर बयान दिँदा उहाँले भन्नुभयो, म घेराबन्दीमा परेँ, सडकको घेराबन्दीमा परेँ भनेर, सडकको घेराबन्दीमा परेँ भनेर भन्न छोड्नु भएको छैन। त्यो सडकको घेराबन्दीको नेतृत्व मैले गरेको हो, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसले भाउ खोजे नेकपा एमालेसँग तालमेल हुन सक्ने फेरि बताएका छन्। पार्टीको बागमती प्रदेशमा रहेको केन्द्रीय सदस्य प्रदेश पदाधिकारीको संयुक्त बैठकमा प्रचण्डले काङ्ग्रेसले सङ्घ र प्रदेशको चुनावी तालमेलका क्रममा न्यु खोजे नेकपा एमालेसँग तालमेल गरेर अगाडि बढ्न सकिने बताएका हुन्। भदौ 20 सम्ममा एक महिला सहित 3 जनाको नाम सिफारिस गर्न निर्देशन दिएको बैठकमा सहभागी एक नेताले बताएका छन्। उनले भने, प्रचण्ड कमरेडले सङ्घ र प्रदेशबाट एक महिला सहित 3 जनाको नाम पठाउन निर्देशन दिनुभएको छ। काङ्ग्रेसले भाउ खोज्यो भने नेकपा एमालेसँग सहकार्य गर्न पनि सकिन्छ भनेर भन्नुभएको उनले बताएका छन्। प्रचण्डले निर्वाचनमा वाममोर्चा भएर जान सकिने विकल्प पनि अगाडि सारेका छन्। पार्टीको बागमती प्रदेशमा रहेका केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको संयुक्त बैठकमा प्रचण्डले काङ्ग्रेसले अप्ठ्यारो पार्न खोजे वाम गठबन्धनहरूको मोर्चा बनाएर अगाडि बढ्न सकिने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कामको नेतृत्व आफूले गरेको दावी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित समाजवादीको नेपाली मार्गचित्र विषयक विचार गोष्ठीमा बोल्दै आफू नेतृत्वको तत्कालीन नेकपा एमाले गणतन्त्रमा जाने निर्णय गरेको सो आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह आफैले गरेको माधव कुमार नेपालले बताएका छन्। गणतन्त्रको पक्षमा काङ्ग्रेस नरहेको, माओवादीभित्र पनि सांस्कृतिक राजाको कुरा भइरहेका बेला आफू नेतृत्वको तत्कालीन एमालेको केन्द्रीय कमिटी बैठकले गणतन्त्रमा जाने निर्णय गरेर आन्दोलनलाई अगाडि बढाएको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नुको विकल्प नभएको अवस्था आएको छ। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक दोस्रो पटक पनि सङ्घीय सांसदबाट हुबहु पारित भएपछि अब के हुन्छ भन्ने चासो बढिरहेको छ। यही भदौ 2 गते प्रतिनिधि सभामा र 17 गते राष्ट्रिय सभाबाट नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 हुबहु पारित भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले एक्सन लिन सक्ने आकलन गरिएको छ। नेपालको संविधानमा भएको व्यवस्था अनुसार राष्ट्रपति भण्डारीले पुनर्विचारका लागि पठाएको उक्त विधेयक दुवै सदनले पुनः हुबहु पारित गरेपछि अब के हुन्छ भन्ने प्रश्न उठाउनु स्वाभाविक रहेको छ। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका प्रतिस्पर्धी नेकपा एमालेका नेता भन्छन् उहाँले हार्दा मात्रै देशले स्थिरता पाउने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रतिस्पर्धा गर्न नेकपा एमाले चितवनको क्षेत्र नम्बर 3 मा पार्टीका जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेलाई अगाडि सारेको छ। उनी सर्वसम्मत उम्मेदवारी सिफारिस भएका छन्। तत्कालीन नेकपा हुँदा भरतपुर महानगरपालिकाको अध्यक्ष रहेका नेउपाने 2078 माघमा नेकपा एमाले चितवनको अध्यक्ष बनेका थिए। माडी नगरपालिकाका बासिन्दा रहेका नेउपाने विद्यार्थी राजनीतिबाट आएका हुन्। सत्तारूढ दल गठबन्धनका 5 दल तर्फकाबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवन क्षेत्र नम्बर 3 बाट उठ्ने तयारी गरिरहँदा नेउपानेसँग सोधिएका प्रश्नले निकै खरो जवाब दिएका छन्। तपाईँ माओवादीका अध्यक्ष प्रचण्डसँग चुनाव लड्ने तयारीमा हुनुहुन्छ, चर्चाका लागि हो कि जितको आधारमा पनि देख्नु भएको छ भन्दा म नेकपा एमाले चितवनको अध्यक्ष हुँ, म त्यो क्षेत्रको भूगोल बुझेको मान्छे पनि हुँ, यहाँबाट राजनीति गरेको छु, पार्टीको क्षेत्रीय कमिटीले मलाई सर्वसम्मत उम्मेदवारी सिफारिस गरेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हारेमा मात्रै यो देशले शान्ति पाउने र सुख पाउने भन्दै उनले कडा जवाब समेत दिएका छन्।
दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव लगत्तै सडक सङ्घर्षमा जान्छु भनेपछि उनीमाथि नेपाली जनताहरू आक्रोशित भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो प्रदेश सभा र प्रतिनिधि सभा चुनाव लगत्तै आफू सडक सङ्घर्षमा जाने घोषणा गरेका छन्। निर्वाचन प्रणाली र शासकीय प्रणाली बदल्दै देशलाई रूपान्तरण गर्न आफू चुनावपछि लगत्तै सडक सङ्घर्षमा जाने उनको भनाइरहेको छ। आइतबार काठमाडौँमा आयोजित समाजवादको नेपाली मार्गचित्र विचार विषयक विचार गोष्ठीमा बोल्दै प्रचण्डले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतामाथि प्रहार भएकाले आफू सबैभन्दा बढी छटपटीमा परेको र त्यसको निकासका लागि चुनाव लगत्तै र आफ्नो नेतृत्वमा सडक आन्दोलनमा जाने योजना आफूले तयार पार्टीभित्र तय गरिसकेको बताएका छन्। उनले भने, अहिलेको निर्वाचन प्रणाली बदल्नै पर्छ। यो मेसिनरीले पार्टी नेताहरूलाई पनि भ्रष्टीकरणको बाटोमा पुर्याउँछ। देशलाई अगाडि बढाउन कार्यकारी अधिकार सहित प्रत्यक्ष निर्वाचित शासन प्रणाली हुनुपर्दछ। हामी प्रदेश र सङ्घको चुनावको सङ्घारमा छौँ। अहिले सबैभन्दा बढी छटपटी र चिन्ता पनि म छु। सङ्घीयता र गणतन्त्रमाथि जसरी प्रहार भइरहेको छ, विभिन्न नाम र कोणबाट यो परिवर्तनलाई निस्तेज पार्न र यो परिवर्तनको नेतृत्व गर्ने आफ्नो पार्टी र नेतृत्वलाई निस्तेज गर्ने क्रम चलिरहेको छ। हेर्नुहोला, चुनावपछि म यो प्रणाली बदल्नका लागि सडकमा जाने चेतावनी दिएका छन्। सडकबाट मात्रै समाजवादको परिकल्पना संविधानमा गर्न खोजेको हो। मैले कम्युनिस्ट पार्टी एकता गर्दा पनि समाजवादीतिर लैजाने कुरा गरेको छु। त्यसलाई प्राप्त गर्न एकचोटि फेरि र यो मेसिनरी बदल्नका लागि जनतामा जानुको कुनै विकल्प नभएको उनले बताएका छन्। अध्यक्ष प्रचण्डले समाजवादको यात्रालाई सुनिश्चित गर्नका लागि आफूले तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता गरेको तर त्यो टिक्न नसकेको पनि स्मरण गरेका छन्। उनले एक वर्षभित्र देशमा आफू नेतृत्वको सडक सङ्घर्ष हुने र त्यसले देशमा विद्यमान शासन प्रणाली र निर्वाचन प्रणालीमा सुधार ल्याई राजनीतिक क्षेत्रमा देखिएका सबै विकृति र विसङ्गतिको अन्त्य हुने दावी समेत गरेका छन्। त्यसका लागि कम्युनिस्ट पार्टीहरूबीच एकता गरेर अगाडि बढ्ने उनको भनाइरहेको छ। अध्यक्ष प्रचण्डले सांसद विघटन हुँदा भएको सडक आन्दोलनकै कारण त्यसको पुनर्स्थापना गर्न आफूहरू बाध्य भएर लागेको बताएका छन्। आफू बाध्य भएको भनेर निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले स्वीकार गरेको स्मरण गराउँदै आफूहरू त्यही आन्दोलनकै बाटोबाट अगाडि बढ्ने बताएका।